धन्यवाद। यो निकै संवेदनशील कार्यक्रमका आयोजक र कार्यक्रमका अध्यक्ष तथा राष्ट्रिय मानवाधिकार आयोगका मान्य अध्यक्षज्यू, अन्य पदाधिकारीहरू, हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, नेपाली कङ्ग्रेसका युवा नेता मिनेन्द्र रिजालज्यू, के भने सरी डाक्टर मिनेन्द्र रिजालज्यू र उपस्थित सबै साथीहरू, सबभन्दा पहिला त म तपाईहरू सबैको कुरा सुन्न मैले पाइनँ। म यो कार्यक्रम सुरु हुने बेलामा नै आइपुग्ने योजनाको साथ म 2-2.5 महिना अगाडि निर्धारित एउटा कार्यक्रममा बुटोल पुगेको थिएँ, तर झन्डै 1.75 घन्टा प्लेन डिले भएको हुनाले मलाई आउन ढिलो भयो र सबै साथीहरूको कुरा सुन्ने अवसर मैले पाउन सकिनँ र कतिपय नेता साथीहरूले बोलेको कुरा पनि मैले प्रत्यक्ष सुन्न पाइनँ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाजी, माधव कुमार नेपालजी, यद्यपि माधव कुमार नेपालजी यही हुनुहुन्छ, मैले त्यहाँ बस्दा बस्दै पनि केही कुरा त सोधेँ तपाईँले के बोल्नुभयो भन्ने बारेमा। फेरि पनि म एयरपोर्टबाट सिधै यहाँ आएँ र तपाईँहरू केही पीडित साथीहरूका पीडाहरू, अलिअलि आवेगहरू, आक्रोशहरू मैले सुने र म के भन्न चाहन्छु भने तपाईँहरूका पीडा, तपाईँहरूका आक्रोशहरू उचित छन् भन्ने मलाई लाग्छ र तपाईँहरूले पीडा अभिव्यक्त गर्ने, अलिअलि आवेगको साथ बोल्ने, आक्रोशित हुने पनि ठाउँ चाहिँ तपाईँहरूलाई छ। कारण तपाईँहरूले यसो किन गर्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन र लागेको पनि छैन। मैले राष्ट्रिय मानवाधिकार आयोगलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो स्तरको र यो रूपको अन्तरसंवाद कार्यक्रमको आयोजना गरेर यो समस्यालाई स्थायी रूपमा समाधान गर्ने वातावरण र त्यसको निम्ति गरिएको पहलको निम्ति हृदयदेखि म धन्यवाद भन्न चाहन्छु। यो हाम्रो समस्या हो, यो नेपालीहरूको समस्या हो र नेपालकै सबै संस्थाहरू, पार्टीहरू, नागरिक समाज, सबै हाम्रा वैधानिक संस्थाहरू मिलेर नै यसलाई समाधान गर्नुपर्ने हुन्छ। यो समस्यामा अन्तर्राष्ट्रिय समुदाय पनि कुनै न कुनै रूपले शान्ति प्रक्रियाको सुरुवातदेखि अहिलेसम्म जोडिएको छ। उनीहरूका पनि आफ्ना केही उचित कन्सर्नहरू छन्, त्यसलाई पनि हामीले सुरुदेखि नै ध्यान दिँदै आएका छौँ, महत्त्व दिँदै आएका छौँ र एउटा अन्तर्राष्ट्रिय स्तरको समझदारी बनाउने र सङ्क्रमणकालीन न्याय सम्बन्धी अहिलेसम्म मानव जातिले विकास गरेका, अहिलेसम्म न्यायिक क्षेत्रमा विकास भएका मूल्य मान्यता र आदर्शहरूलाई पनि महत्त्वपूर्ण आधारको रूपमा लिएर नेपालबाट एउटा नयाँ सन्देश दिने, समस्या समाधानको एउटा नयाँ विधि प्रक्रिया चाहिँ प्रस्तुत गर्ने हाम्रो कोसिस रहँदै आएको छ। पक्कै पनि यो ढिलो भयो भन्ने कुरा सही हो, ढिलो भएकै छ। जति बेला हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै थियौँ त्यति बेला हामी पीडितहरू सबैलाई, चाहे सत्यनिरूपणसँग सम्बन्धित कुरा होस् या बेपत्ता योद्धाका परिवारसँग सम्बन्धित कुरा होस्, हामीले समय नै तोकेर केही महिनाभित्र सबभन्दा पहिलो प्राथमिकता हामीले यसैलाई दिएका थियौँ र हामीले 6 महिनाभित्र यसलाई एउटा निर्क्योलमा पुर्याउने गरी कामको थालनी गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ। त्यसकारण अहिले 13 वर्ष हुन लाग्दा पनि यो सबै समस्याको समाधान नहुनु सबैको निम्ति पीडाको विषय हो। तपाईहरू प्रत्यक्ष रूपले युद्धरत दुवै पक्षका पीडितहरूले पीडा महसुस गर्नु, चिन्ता व्यक्त गर्नु, आक्रोश व्यक्त गर्नु जति उचित छ, हामी राजनीतिक नेतृत्वकर्ताहरूले यो समस्या समाधानमा यति ढिलाइ भएकोमा त्यति नै पीडाको महसुस हामीले पनि गर्दै आएका छौँ। म साथीहरूलाई अरू धेरै लामो व्याख्या त अहिले गर्न चाहन्न। हामीले त्यति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा अन्तरिम संविधान एउटा सर्वसम्मत रूपले संविधान ड्राफ्ट गर्दै गर्दा हामीले 2 वर्षभित्र संविधान सभाको निर्वाचन गर्ने र संविधान सभाबाट संविधान बनाइसक्ने लिखित प्रतिबद्धता पनि हामीले गरेका थियौँ। तपाईँ हामी सबैलाई थाहा छ, 2 वर्षमा त हामीले सकेनौँ। 2 वर्ष अर्को थपियो संविधान सभाको म्याद, फेरि पनि हामीले सकेनौँ। अर्को चुनाव गर्नुपर्ने नौबत आइलाग्यो, अर्को चुनाव गऱ्यौँ संविधान सभाको, झन्डै अर्को 2 वर्ष लाग्यो र हामीले संविधान बनायौँ, तर धेरै समय लिएर। साथसाथै हामीले यो युद्धरत दुवै पक्षका पीडितहरूलाई न्याय दिने कुरा, सङ्क्रमण न्यायसँग सम्बन्धित कुरालाई पनि समानान्तर ढङ्गले अगाडि बढाउने जमर्को चाहिँ सुरुदेखि नभएको चाहिँ होइन, प्रारम्भदेखि नै यो पक्षलाई पनि साथसाथै लिएर जानुपर्दछ भन्ने कुरा विस्तृत शान्ति सम्झौतामा पनि हस्ताक्षर गर्दा त्यो कुरालाई बडो स्पष्ट शब्दमा उल्लेख गरिएकै छ। अन्तरिम संविधानमा विस्तृत शान्ति सम्झौतालाई संविधानकै एउटा अङ्ग पनि बनाइएकै छ र यो विषयमा सम्बन्धित स्टेक होल्डरहरूसँग कुनै न कुनै रूपमा वार्ता संवादको प्रक्रिया प्रत्यक्ष, परोक्ष, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै स्तरमा नचलेको पनि होइन, तर फेरि पनि हामीले सकेनौँ, हामीले सकेका छैनौँ। यसको निम्ति हामी नेतृत्वमा रहनुको नाताले तपाईहरूसँग हामी विनम्रतापूर्वक हामीले नसकेकोमा आत्मालोचित हुनुको कुनै अर्को मैले उपाय देखेको छैन। तर म भन्दैछु, तपाईँ विस्तृत रूपमा भन्यो भने भन्ने आधार मैले भने संविधान पनि 2 वर्षमा बनाउनु भनिएको थियो, सकिएन। यो पनि हामीले तुरुन्तै टुङ्ग्याउने भनिएको थियो, सकिएन। किन सकिएन भन्ने कुराको केही जवाब अघि डाक्टर मिनेन्द्र रिजालले केही दिनुभयो। राजनैतिक पार्टीहरू हिजो युद्धरत रहँदा एक अर्काका विरोधमा जे जस्ता भाषा, शैली र व्यवहार प्रयोग भएको थियो त्यसको अवशेष नजान्नु, एकले अर्कालाई होच्याउन खोज्नु, एकले अर्कालाई अप्ठ्यारोमा पार्न खोज्ने प्रवृत्तिबाट उन्मुक्ति नहुनु। अब को कति भएन भनेर तपाईँहरूले अहिले मलाई भन्नुभयो भने मैले अहिले सबै भन्न त सक्दिनँ, तर हो त्यही। हामीले सत्य निरूपण आयोग बनाउँदा या बेपत्ता आयोग बनाउँदा अनि आयोगमा उजुरीहरू प्रस्तुत गर्दा हामी कहीँ न कहीँ अर्को पक्षलाई बढी दोषी देखाउने उद्देश्यद्वारा कतै न कतै प्रेरित थियौँ भन्ने कुरा व्यवहारद्वारा प्रमाणित भयो, जसले गर्दा आयोग मात्रै दोषी भनेर भन्ने ठाउँ छैन। अहिले हामीले आफैले आफ्नो कामको आत्मसमीक्षा गर्दा अहिले राजनीतिक दलका नेताहरू पटक पटक बालुवाटारमा बसेर किन सकिएन त यसलाई टुङ्ग्याउन भनेर समीक्षा गर्दा हामीले भनेका छौँ, त्यसको निम्ति दोषी मुख्यतः आयोग थियो, अदालत थियो या मानवाधिकार आयोग थियो भनियो भने गल्ती हुन्छ। मुख्य दोषी हामी नै हो, पार्टी र राजनीतिक नेतृत्व नै हो।
किनकि विस्तृत शान्ति सम्झौता अन्तत राजनीतिक दलहरूको पहल कदमीद्वारा, राजनैतिक समझदारीद्वारा अगाडि आएको एउटा ऐतिहासिक राजनैतिक प्रक्रिया हो र यसलाई टुङ्ग्याउने कुरामा पनि मुख्य जवाबदेही राजनीतिक नेतृत्वले र सरकारले नै लिनुपर्ने हुन्छ। सकिएको छैन भने त्यसको जिम्मेवारी पनि राजनीतिक नेतृत्वले नै लिनुपर्छ भन्ने कुरामा यो पटक पहिला कहिलेको भन्दा गएको 12 वर्ष यता, किनकि म हिजो विद्रोहको नेताको हैसियतले, शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ताको हैसियतले र मैले पीडितको समस्या, चाहे त्यो हिजो जनमुक्ति सेनासँग सम्बन्धित या माओवादी आन्दोलनसँग सम्बन्धित सबै पीडितहरू या राज्य पक्षबाट लड्ने सेना पुलिस र तिनका परिवारहरूका पीडा समाधान गर्नको लागि 12 वर्षदेखि लगातार लागिरहेको एउटा नेतृत्वमा भएको व्यक्तिको हैसियतले मैले यो पटक के देखेको छु भने परिस्थिति नितान्त भिन्न भएको छ। 12 वर्षपछि 13 वर्ष लाग्दै जाँदा नेताहरू सबैमा राजनीतिक दल, अहिले त हामी 3टा दल थियौँ हिजो, जति बेला हामीले ऐन बनायौँ सत्यनिरूपण सम्बन्धी, सङ्क्रमणकालीन न्याय सम्बन्धी वा बेपत्ता सम्बन्धी, त्यति बेलाका ट्रायङ्गुलर त्रिकोणात्मक खालको परिस्थितिबाट हामी अहिले दुईटा पार्टी, सत्ता पक्ष र प्रमुख प्रतिपक्षको रूपमा हामी रूपान्तरित भएका छौँ। यो त एउटा भौतिक।